भोट लाउनु हिँड्नुभयो?
हजुर, भर्खरदेखि आएको त।
ए अँ ठिकै हुनुहुन्छ।
हजुर, लाएर आयौँ हाम्रो
हजुर
कति टाढोबाट हिँडेर आउनुभयो तपाईँहरू?
बुथमा। हाम्रो त होइन, नजिकै हो,
हजुर
नजिकै है?
1-1.5 किलोमिटर।
हजुर।
हजुर।
जुन प्रकारले नि है अब यो 21औँ शताब्दीमा पनि तपाईँहरू एउटा यो बाटोमा हिँडेर गएर भोट लाउनु पर्ने अवस्थाहरू छ नि त नि,
हजुर हजुर,
के भन्नुहुन्छ?
के गर्नु, आफ्नो देशको मतदान मत अधिकार हो, लाउनै पर्छ।
हजुर हजुर
लाएन भने पनि अब मन मान्दैन, लाउनु पर्छ। अन्त हाम्रो इच्छाले जहाँ भए पनि लाउनै पऱ्यो नि, होइन?
हजुर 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 हुन्छ, हस् हस्।
त्यही हो। हजुर।
को हुनुभयो तपाईँ?
म त 68।
हजुर, यत्रो पसिना सरी भएर है आइराख्नु भएको छ होइन एउटा मतदान।
के गर्नु अब, एउटा मत अधिकार हो, त्यो त दिनै पर्यो देशमा बसेपछि, होइन र?
हजुर हजुर हजुर। तर पनि अब यो जुन प्रकारको यो अहिलेसम्म पनि होइन तपाईँहरूको एउटा जुन प्रकारको असुविधाहरू हामी देखिराख्यौँ होइन,
हजुर हजुर हजुर
यो अहिले यो अब हुने यो जुन चाहिँ नयाँ सरकारले नि के गरोस् भन्ने चाहना राख्नुहुन्छ?
हजुर। अब नयाँ सरकारले चाहिँ अब केही कुरो उन्नति गरोस् नै भन्ने हाम्रो विचार, होइन, चाहना।
हजुर हजुर
अब
हजुर। यो गाउँ बस्तीको जुन प्रकारको असुविधा छ नि है,
जे जे असुविधाहरू छ, बाटोघाटो धेरैवटा,
हजुर, तपाईँहरू विशेष नि के असुविधा चाहिँ तपाईँहरूलाई विशेष?
हाम्रो त बाटो हो, बाटोको असुविधाहरू छ धेरै कुराहरू।
हजुर हजुर हुन्छ, हस् हुन्छ, धन्यवाद। दर्शकवृन्द, अहिले तपाईँहरूलाई हामी देखाइरहेको दृश्य यो दार्जिलिङ पुलबजार खण्ड विकास कार्यालयको गोगदुई ग्राम पञ्चायतको यो क्षेत्र हो। अप्पर नेजी, यहाँबाट किजोम लगायतका अन्य गाउँहरूमा पुग्ने गर्छ। अहिले पनि मानिसहरू एकदमै यो बाटोको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। यस्तो बाटोको अवस्था छ। यो बाटोहरू भएर धेरै मानिसहरूले आफ्नो दिनचर्या गुजारा गरिराख्नु भएको अवस्था छ। यहाँ हेर्न सक्नुहुन्छ बाटोको अवस्था एकदमै शोचनीय अनि गम्भीर छ। यो बाटोहरू भएर धेरै मानिसहरूको आफ्नो जीविका चलाइराख्नुहुन्छ।
दर्शकवृन्द नमस्कार। विशेष अहिले हामी यो इलेक्सनको रिपोर्टिङ गर्ने क्रममा अहिले हामी दार्जिलिङ पुलबजार खण्ड र अन्तर्गत गोक 2 ग्राम पञ्चायतको यो क्षेत्रमा छौँ। तपाईँले अहिले देखिरहनु भएको छ हामी कस्तो यो जुन चाहिँ दुर्गम जग्गा त नभनौँ र पनि यो नेजी अप्पर नेजीको यो परिसरबाट तपाईँहरूलाई हामी यो दृश्य देखाइरहेको छौँ। बाटोको अवस्था एकदम नाजुक भए तापनि हामी अहिले रिपोर्टिङ गर्ने क्रम जारी राख्दै हामी विभिन्न बुथहरूतिर पनि पुग्ने प्रयासमा छौँ। अहिले यो बाटोको टु व्हिल गाडीहरू कुद्न नसक्ने अवस्था भए तापनि हामी यो मोटर बाइकको सहारामा अहिले हामी यहाँ रिपोर्टिङ गर्ने क्रमको लागि निस्किरहेका छौँ। तपाईँले देखिरहनु भएको छ यो एकदम शोचनीय अवस्थाको बाटो र पनि मतदाताहरू आफ्नो मतदान केन्द्रमा पैदल हिँडेर धेरै धेरै टाढोबाट भए पनि मतदान केन्द्रमा गइरहेको हामी विशेष तपाईँलाई जानकारी गराउँदछौँ।
यहाँ ए तपाईँहरूलाई विशेष हामी
नमस्कार, म समिति मेम्बर रेबिका लिम्बू, PS 20, कर्मदक्ष नारी शिशु कल्याण जनकल्याणको।
हजुर हजुर हजुर
अनि यहाँनिर हाम्रो नयाँ ग्राम पञ्चायत अन्तर्गत लोवर किजोङ यो 2351 बुथमा चाहिँ एकदमै राम्रोसँगले भइरहेको छ।
हजुर हजुर एकाउन्न हजुर हजुर
कुनै प्रकारको कसैलाई केही समस्या भएको छैन।
हजुर
सबैले आफ्नो इच्छामा आफूलाई जो जसरी राम्रो लाग्छ भयो त्यसरी नै यो भोट अहिलेसम्म भइरहेको छ र भरेसम्म पनि हुनेछ।
हजुर हजुर
अन्यहरू पनि मिलाइदिएको छौँ, किनभने हाम्रो बुथ चाहिँ ठुलो भएको कारणले गर्दा गाडीहरू आउजाउको असुविधा भएको कारणले गर्दा सबै सुविधा, गाडीको सुविधाहरू पनि मिलाइदिएको छ।
हजुर हजुर
विकासको त अब प्रोसेस त सुरु भइसकेको छ, तर अब यो इलेक्सनको पनि हामीले अब रिजल्टको पनि प्रतीक्षामा छौँ, भन्नु सकिँदैन अहिलेको समयमा होइन।
हजुर प्रोटोकल हजुर हजुर हजुर
तर जहाँसम्म अब हामीले विकासमा नै लागि परेको छौँ, कोसिसमा छौँ।
हजुर हजुर
अनि बाटोको यो जति पनि बाटोको समस्याहरू छ, यो प्रोसेस चाहिँ सुरु भएको छ, हुँदैछ, अब हुन्छ।
हजुर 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 विशेष है तपाईँ।
भोट चाहिँ अब आफ्नो हक हो नि, आफ्नो अधिकार हो, यो बुझेर पनि दिनुपर्छ।
हजुर
अनि यो चाहिँ हामीले बिस्तारै बिस्तारै अहिलेसम्म जति पनि नबुझेकाहरू गाउँ बस्ती भएको कारणले गर्दा, न कति चाहिँ अब बाहिर भएको कारणले गर्दा चाहिँ हाम्रो भोट कास्ट विगतको दिनहरूमा पनि कम्ती भएको, हाम्रो पर्सन्टेज एकदमै कम्ती भएकोमा आएको त थियो। तर योपालि हामीले सबैलाई जनाएको छौँ र सबै यो अब यो मिडिया जो हेरेर हेर्नुहुन्छ, जसले पनि हेर्नुहुन्छ होइन, उहाँहरूलाई पनि म भन्न चाहन्छु कि यो हाम्रो हक हो, हाम्रो अधिकार हो, यो भोट चाहिँ हामीले लगाउनु नै पर्छ भनेर म भन्न चाहन्छु।
हजुर हुन्छ हजुर हुन्छ। लास्टमा है अन्तमा के भन्नुहुन्छ तपाईँ?
अन्तमा म के भन्न चाहन्छु भने हाम्रो बुथमा त अब म अहिले अरू बुथहरूमा घुम्न पाएको छुइनँ, यहाँनिर ठिकै छ, राम्रोसँगले भइरहेको छ, कुनै प्रकारको समस्याहरू केही पनि भएको छैन त्यस्तो।
हजुर हजुर
अनि अब हार जित त त्यो त अब है रिजल्टमा नै थाहा हुन्छ, तर पनि जहाँसम्म हामीले कोसिस चाहिँ राखेको छौँ।
हजुर हस् हुन्छ, समय दिनुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद।
हुन्छ है, परिचय गरिदिनुहोस् न।
मेरो नाम सुमन शर्मा, म यहीँ नयाँ बस्ती।
हजुर हजुर कुन चाहिँ बुथ नम्बर कति होला यो नि?
हामी बुथ नम्बर त 23-53।
हजुर विशेष है भोट लगाउनु भयो,
हजुर,
कस्तो लागिरहेको छ?
भोट एकदमै खुसी, शान्ति छ, एकदम शान्तिसँगै।
हजुर हजुर यो जुन नि भोट एउटा तपाईँले लगाउनु भयो है मताधिकार गर्नुभयो, भोट चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई नि?
हजुर हजुर। भोट चाहिँ अब तपाईँको भोट त अब के भन्नु, जहाँ चाहिँ अब विकास होस् है, सधैँ शान्ति होस्, मान्छेले स्वतन्त्रले एकदम
हजुर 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 हजुर
केही मतलब झै झगडा नभइकन भोट लगाओस् है, विकास होस्।
हजुर तपाईँहरूको नि
अहिले त्यो कमी भएको त साह्रै मलाई त त्यस्तो महसुस त भएन है।
हजुर
अब दिनभरि नै छ, बिहान 7 बजीदेखि बेलुकैसम्म हो।
हजुर हजुर
यो त अब बस्ती इलाकाको जग्गा हो, आफ्नो राम्रै छ, राम्रो छ, चल्दैछ।
हजुर कस्तो चलिरहेको छ भोट चाहिँ भनेको नि? हजुर हजुर भोटर्स।
सोचाइ त्यही हो कि अब राम्रो होस् है, विकास होस्, जसले अब गाउँ बस्तीमा विकास ल्याउँछ है, राम्रो सोच छ।
हजुर त्यो अब यो जुन प्रकारको यो मताधिकार तपाईँले लोक
आउने सरकार चाहिँ यति सबलाई हेरोस् है, सबको विकास होस्, हामी त्यही भन्छौँ।
हजुर हजुर तपाईँहरूको नि गाउँमा अब
समस्या तपाईँको अहिले अब बाटोघाटो अलिकति मतलब बिग्रि नै रहेको छ है, त्यसलाई अब अलिकति रिपेयरिङहरू भयो भने है, जहीँ तहीँ भएको बाटो पनि अब अहिले एकदमै राम्रो अवस्थामा चाहिँ छैन है।
हजुर हजुर हजुर
अब अहिले हामी दार्जिलिङ जानुलाई टकभरबाट पनि त्यस्तै छ स्थिति, यताको पनि त्यस्तै छ, आधी गर्छ आधी रोकिन्छ है।
अनि एउटा प्रश्न तपाईँलाई।
एकदमै राम्रो मान्छे अब अहिले त धेरै कन्सियस भयो है, झै झगडा भन्नेपट्टि त छैन, एकदमै राम्रो।
हजुर हुन्छ, समय दिनुभयो यहाँलाई धन्यवाद।